हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. र आजदेखि चाहिँ मैले भ्लग सुरु गरेको हो। अन्तखेरि चाहिँ मैले भ्लग नहालेको धेरै दिन भएको थियो। अन्त आज चाहिँ हामी घर जाँदैछु। अब चाहिँ मेरो माइत भयो नि त हो, तकदाह घाटको आज चाहिँ। अन्त हामी हिँड्दैछु। यहाँ चाहिँ छ हस्बेन्ड। अन्त गाडी नै, हामी ढिलो निस्केकोले गर्दाखेरि चाहिँ गाडी नै छैन हो। अब हामी चाहिँ पर जानुपर्छ। अन्तखेरि चाहिँ गरम भएर मर्न आँटेँ म हो। यस्तो उकालो बाटो हिँड्नुपर्छ अब चाहिँ। अन्त अब चाहिँ म तपाईँलाई सिधै दार्जिलिङ बजार पुगेर देखाउँछु। अहिले चाहिँ बाई बाई। ल, म चाहिँ अब मोमो खान आँटेको। यो चाहिँ मोमो खाने, उता मेरो बुढाले चाहिँ खाना खाने अरे हो। लाङ्सा मोमो, उयो लाङ्सा भात। यो चाहिँ चिकन मोमो। खायो ल गाइस। अहिले चाहिँ हामी यहाँ ब्याक साइडमा आइरहेको छु चौरस्ताको हो। मेरो बुढा चाहिँ साह्रै अल्छी भयो।
ल है, ल, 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 ल।
फोटो पनि खिचिदिँदैन हो, आफै खिच्दै बस्यो। यहाँबाट चाहिँ हाम्रो गाउँहरू पनि देख्छ यताबाट तकदाहहरू। तर आज चाहिँ केही देखेको छैन, केही चिनेकै छैन। आज घामै छैन, कस्तो भइरहेछ।
हजुर बहिनी।
किटक्याट! अबै झन्डै फोन झर्दै मेरो। यहाँ हुनुहुन्छ आमा। छे।
तिमी त पुगेर म आएको।
कुन चुली?
ओइ, तिमी त पुगेर म आएको।
अँ, नानाले भन्यो। लु, फाइनली घर आइपुग्यौँ हामी। हेलो एभ्रिवान, र अहिले चाहिँ हो, अहिले भने चाहिँ म यहाँ खाना बनाउँदैछु। यहाँ चाहिँ छ माछा, माछा पाक्दैछ हो। यहाँ चाहिँ भात पाकिसकेको छ। अन्त यहाँ बुढा बसिरहेको छ फोनै हेर्दै। अन्त आपा चाहिँ भित्र टिभी हेर्नुहुँदैछ। आमा चाहिँ आगो ताप्नु हुँदैछ कटेरामा हो। अन्त म चाहिँ खाना बनाएको। अन्तखेरि चाहिँ आजको भ्लग चाहिँ यति नै भन्नुको लागि चाहिँ मैले यो भिडियो बनाएको, किनभने म लामो बनाउनु मन लाग्दैन नि त आजकल चाहिँ क्या हो, अब हेर्नेलाई पनि बोरिङ नहोस् न है भनेर। त्यही भएर चाहिँ म बेसी लामो भनेको पनि 5 मिनटको चाहिँ बनाउनु सक्छु, नभए चाहिँ 2-3 मिनटको हो। अन्त आजको लागि चाहिँ यति नै। र अब एकछिनमा यो पाक्नै आँटेको छ, अन्त खाने। र आजलाई चाहिँ यति नै हो। Bye bye.